माछापुच्छ्रे हाउस हो, क्याप्टेन हो तपाईँ?
हुनै पर्यो, बुझ्यौ कि नै? यदि नछोइकन आयो भने अर्को टिमले नम्बर पाउँछ, बुझ्यौ? अनि त्योभन्दा पछाडि छ बोनस लाइन, हेर है। त्यो बोनस लाइनमा जाँदाखेरि चाहिँ अपोनेन्ट टिममा मिनिमम कतिजना, 5जना प्लेयर चाहिँ हुनैपर्छ, नत्र भने नम्बर आउन्न। र लाइन क्रस गर्दाखेरि जस्तै यो तिमीहरूको के हो, बोनस लाइन है, सम्झ है। यहाँ यतिको पुरै क्रस हुन पर्यो, यति
ओइ कबड्डी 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 भने खोइ।
ए ल
This
यस्तो गरेर बल्ल हो त समस्या आउनु।
Yeah, this time.
यस्तो गरेर
दोस्रो म्याच सुरु हुँदैछ, सगरमाथा र धौलागिरी हाउस बीच।
ल अब यसमा नियम है, यो कपडा तान्ने है, कपडा तान्ने यो मेन लाइन हो, मिड लाइन, यो बल्क लाइन, त्यो लाइन चाहिँ छुनै पर्यो, बुझ्यौ कि नै? त्यो लाइन चाहिँ छुनै पर्यो, छोइएन भने आउन्न है, बुझ्यौ कि नै?
सरले नियम बताउँदै हुनुहुन्छ।
अर्को पोइन्ट आउँछ, अर्को आउँछ। जस्तै यताको टिम गएको छ, त्यो लाइन छोएन, अर्को टिमको नम्बर आउँछ, बुझ्यौ कि नै?
दुईटा सदन, सगरमाथा र धौलागिरी।
अनि त्योभन्दा पछाडि के छ, बोनस लाइन छ। त्यो बोनस लाइन छोयो भने कति मार्क्स आउँछ? 2 मार्क्स आउँछ। र त्यो छोएर मात्र भएन, कसरी छुन पर्यो भन्दाखेरि चाहिँ यो लाइन भयो भने चाहिँ कम्प्लिट क्रस हुनु पर्यो। कम्प्लिट क्रस भएर मात्रै पनि भएन, त्यो अर्को खुट्टा हुन्छ नि त्यो चाहिँ उठेको हुनुपर्छ, हावामा हुनुपर्छ, अर्को चाहिँ लाइन क्रस गरेको हुनुपर्छ, बुझ्यौ? ल खेल्ने मजाले खेल्ने, खुसी खेल्ने र कबड्डी कबड्डी भन्नु पऱ्यो है, मुखबाट चाहिँ कबड्डी कबड्डी भन्नु पऱ्यो। रेफले चाहिँ आउट गरिदिनु पर्छ है, नम्बर अर्कोलाई दिनु पाउँछ, बुझ्यौ कि नै? ख्याल गर्ने त्यो चाहिँ रेफले जाँदाखेरि चाहिँ कबड्डी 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 भनेको हुनु पऱ्यो, सुनिदिनु पऱ्यो, बुझ्यौ? र यताको अपोनेन्ट कोर्टमा जाँदाखेरि चाहिँ कति 30 सेकेन्ड चाहिँ बस्ने हो, त्योभन्दा बढी बस्नु है।
अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबार हुने कार्यक्रमहरूमा आज अन्तर्सदनात्मक छात्रा कबड्डी प्रतियोगिता चलिरहेको छ। Adarsh Vidyashram English boarding school Tamghas गुल्मीमा विद्यार्थीहरूलाई पढाइ सँगसँगै अन्य कुराहरूमा पनि सक्रिय बनाउन, शारीरिक मानसिक रूपमा पनि तन्दुरुस्त बनाउनको लागि हामी प्रत्येक शुक्रबार यस्ता कार्यक्रमहरूको आयोजना गर्ने गर्छौँ।
यो एङ्करिङ गर्न पाइने हुन्छ कि कमेन्ट्री गर्न सक्छ?
निकै घम्साघम्सी भइराखेको छ। सगरमाथा हाउस र धौलागिरी हाउस बीच। सानी नानी छिन्, बडो राम्रो खेल्छिन् यिनी, फुटबल पनि त्यस्तै राम्रो खेल्छिन्। करिश्मा भण्डारी आउट गराएरै गइन्। ल, निकै एक्टिभ छिन् सानी नानी, 6 कक्षामा पढ्ने नानी हुन् करिश्मा भण्डारी।
भ्यायो। ल, ओहो, दुई बहिनीको कम्पिटिसन। जाऊ, लाइनमा जाऊ, उहाँ जाऊ, लाइनमा जाऊ, लाइन लाइनमा जाऊ।
लायो लायो लाइन जाऊ त
साथी हो के?
भन्नुभयो सबैलाई।
रियाना यहाँ आएर थप्ने।
बोक्रामा परी, बोक्रामा परी।
एउटा खुट्टो दुख्यो, अर्को नानी दुख्यो। कबड्डी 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 भन्ने, कबड्डी कबड्डी भन्ने।
सुपर्बा खड्का उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। अन्सु जीसी, रियाना गुरुङको प्रयास,
यही हुन्छ कि यस्तो गरेर।
करिश्मा पाण्डे।
Vishal sir, hello Vishal sir.
Suparba Khadka निकै एक्टिभ छन् यो नानी, फुटबल पनि धेरै राम्रो खेल्छन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो। मतिसा गुरुङ क्लास 10, करिश्मा भण्डारीको प्रयास असफल। Ansu GC class 8, Riyana Gurung class 7, Darnal class 5, Ashika Darnal class 5।
Training गरिरहनु पऱ्यो, केही भएन त नानी। के भनेर
Okay, very competitive game between Sagarmatha and Dhaulagiri House. Sagarmatha is able to secure 10 marks and Dhaulagiri able to secure 9 marks.
Marks त भन्नु त पोइन्ट हुन्छ नि।
जोड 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 कति भयो?
14 को फराकिलो अन्तरमा धौलागिरी टिम फाइनल प्रवेश गर्न सफल भएको छ।
फाइनल गेम त कसो जित्छ यार?
सम्पूर्ण खेलाडीहरूलाई
के भन्छ? ग्राउन्डै भन्छ।
उपस्थित हुन अनुरोध गर्दछु।
फेरि
रबिना हो, रबिना दिदी हो, रबिना पाण्डे। अब कुन हाउससँग हो फाइनल? जितिन्छ, जितिन्छ, जितिन्छ। धौलागिरीसँग जितिन्छ ढुक्कले। Good, very good, very good, very good. Final म्याचको लागि रुल्स बताउँदै रेफ्रीले।
सागर सर तपाईँलाई बोलाउनु भएको त।
आजको फाइनल म्याच धौलागिरी हाउस र कञ्चनजङ्घा हाउस बीच फाइनल म्याच चलिरहेछ। छात्रा फुटबल प्रतियोगिताको फाइनल म्याच।
यो फाइभको क्लास सर कहाँ आएर हो? तर सर बुझ्नु नि त। गीत लगाइदियो, के गीत लगाइदियो भन्नुहोस्?
खेलाडी
कौन हो खेलाडी हो? चार साल होला।
हुन्छ।
साथै।
सकाइदियो ओइ। कपालमा तानेको हो कि त्यो भयो, यो बन्द गरिदिनु सब।
नानी छोपेर फाल है, छोपेर फाल, फाल फाल फाल, छोप्नु है, ओ छोप।
कहाँ ठिकै हुने त, धेरै भयो त, धेरै भयो त। कञ्चनजङ्घाले जितो।
त्यहाँ त थपे थपे 5, यता 29।
भएको जितो त जसरी पनि जितो। अझै भ्याइयो छैन।
कञ्चनजङ्घा।